लुकीछिपी लुकीछिपी हेर्नेले, सुटुक्कै मेरो मन चोर्नेले, सम्झिदेऊ बुझिदेऊ। लुकीछिपी लुकीछिपी हेर्नेले, सुटुक्कै मेरो मन चोर्नेले, सम्झिदेऊ बुझिदेऊ। युके बसोबास गर्नुहुने लीला पुन दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यी मरिसकेका मान्छेलाई बचाउनु हुने लीला पुन दिदी हुनुहुन्छ। उहाँको सहयोगले यति बेला यी चेलीले नयाँ जिन्दगीको सुरुवात गरेकी छिन्। जिउँदो लास बनी लडिरहेका यी युवतीको दर्दनाक बिजोग हेर्नुहोस् त दर्शकवृन्द, केही महिना अगाडि यसरी लडिरहेका थिए भुइँमा। सम्पूर्ण गाउँलेले अब बाँच्दैन होला भनेका युवती हेर्नुहोस् त गीत गाउने सम्म भएको छ।
तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे। पिरातीमा हे माया मर्छौ कि बैना, पिरातीमा हे माया मर्छौ कि बैना, हेर्ने भए लिएर आऊ ऐना। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिँड यो बाटो, झल्को आउँछ नहिँड यो बाटो।
दर्शकवृन्द, तपाईहरुकै सहयोगले आज यी युवतीले नयाँ जिन्दगीको सुरुवात गरेको छ। पहिलाको दृश्यमा देखिसक्नुभयो होला, यसरी दुई चारजनाले खुट्टा टाउको हातबाट उठाउनु पर्थ्यो, तर हेर्नुहोस् त अहिले हेर्नुहोस् उहाँ करेसाबारीमा जाने र प्याजको पत्ता टिपेर सब्जी बनाउने खाने पनि गर्छिन्। एकजना दिदीले शरण दिएर राख्नु भएको रहेछ। ती दिदी यति बेला काठमाडौँमा हुनुहुँदो रहेछ। ती दिदीलाई शरण दिएर राख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै हामी मनबाट धन्यवाद दिन चाहन्छौँ, किनकि यस्तै यस्तै असहाय गरिब दुखीलाई नै शरण दिनुपर्ने हो। आफ्नो घरमा छोरी झैँ बनाएर छोरी झैँ पालेर राख्नु भएको रहेछ। खुइ खुइ लगाएर कलहरू पेलिरहेको दृश्यमा देख्नु सक्नुहुनेछ। यस्तो तन्दुरुस्त तगडा भएकी छन्। हेर्नुहोस्, सुँगुर चारो पकाउनेदेखि लिएर हेर्नुहोस् पानी बोक्ने सम्म भएको छ। यति तगडा भएकी छिन्, किनकि तपाईहरुकै सहयोगले, यो कसैको सहयोगले होइन, देश विदेशमा रहनुहुने सम्पूर्ण दिदीबहिनीहरूकै सहयोगले। हेर्नुहोस्, आफै सुँगुर चारो पकाउँदै रहेछिन् र हेर्नुहोस् त तपाईहरुले दृश्यमा देख्नु सक्नुहुनेछ, उहाँ आफै सुँगुर चारो लिएर सुँगुर खोरसम्म गइरहेको दृश्यमा हामी देखाइरहेका छौँ। म सबैभन्दा पहिला त युकेमा बस्नुहुने लीला पुन मगरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि पहिलो पटक सहयोग लीला पुन मगर दिदीले नै युकेबाट पठाउनु भएको थियो। त्यही सहयोगले पनि धेरै काम गरेको छ। यति बेला सुँगुर चारो आफै दिँदै रहेछिन्। यी हेर्नुहोस् त, यहाँ प्रत्यक्ष तस्बिर आफै बोल्छ। कस्तो जिन्दगी कस्तो भयो, हामीलाई पनि खुसी लागेर आयो। यति बेला यी चेलीको जिन्दगीमा आकाश कति उज्यालो छ। गाउँलेले नै मर्छ होला बाँच्दैन होला भनेर माया मारिरहेका, दिसाप र पिसाबसँग ओछ्यानमा गुटमुटिरहेका, जिउँदो लास बनी यसरी आँगनमा सुतिरहेका चेली हेर्नुहोस् त, यति बेला यति तगडा भएकी छिन्। हामी उहाँको नयाँ जीवनको लागि सम्पूर्णले देश विदेशबाट शुभकामना दिनुहोला, किनकि हेर्नुहोस् यति बेला तन्दुरुस्त भएको छ। हात खुट्टा नचल्ने प्यारलास जस्तो भइसकेको युवती यति बेला यति राम्रो हुँदा सबैजना हामी खुसी छौँ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, किनकि यो खुसी नै हाम्रो खुसी हो। हेर्नुहोस् त, अब त कुद्नु पनि थाल्नुभयो, फुइँ फुइँ लगाएर हेर्नुहोस्, कुदिरहेको हाँसिरहेको हेर्नुहोस्, कति खुसी कति खुसी। धन्यवाद। तत्काल यी चेलीको बिजोग देखिसकेपछि युकेबाट लीला पुन मगर दिदीले सहयोग गर्नुभएको थियो। उहाँको सहयोगले हामीले दबाई पानी गर्दाखेरि हेर्नुहोस् यो दृश्य दर्शकवृन्द, उहाँलाई लीला पुन मगर दिदीले जुन युकेबाट खर्च पठाइसकेपछि यति बेला हामीले उपचार गर्नका लागि लगिरहेको दृश्यमा तपाईहरुलाई देखाइरहेका छौँ। यी युवतीले त्यो दिनको पल पलको यादले सताइरहेका छिन्। यति बेला हेर्नुहोस्, त्यो दिन मर्ने दिन, मरेको दिन फेरि बाँचेर अहिले पूर्ण जीवन लिएको छु भनेर पल पलको सम्झनामा उहाँले फेरि गीत गाइन्। फेरि सुन्नुहोस्।
सपना पनि नजति देख्छु कालैले लान्छ कि मै दुखियाको जिन्दगीलाई रोएरै जान्छ कि मै दुखियाको जिन्दगीलाई रोएरै जान्छ कि। परैले बरु हँसाउँछ मलाई, आफ्नैले रुवायो। परैले बरु हँसाउँछ मलाई, आफ्नैले रुवायो। जलझेल गरी मेरो खुसीको बस्ती नै उठायो। जलझेल गरी मेरो खुसीको बस्ती नै उठायो। केही दिनदेखि नजति भवानी देख्दिन सपनी, पल पल मर्दै बाँचेको बेथा देखाउनु कसरी, पल पल मर्दै बाँचेको बेथा देखाउनु कसरी। सपना पनि नजति देख्छु कालैले लान्छ कि मै दुखियाको जिन्दगीलाई रोएरै जान्छ कि मै दुखियाको जिन्दगीलाई रोएरै जान्छ कि। त धन्यवाद।
तत्काल हामीले जाँते स्थित लग्यौँ शिव शक्ति बाबाको मन्दिरमा। उहाँले उपचार गर्नुभयो। विभिन्न जडीबुटीबाट तेलले मालिससम्म आफै खटेर गुरुले गरे। हरेक उहाँको विधि मुन्दुमबाट उहाँले उपचार गरे। उहाँले मात्र होइन, त्यहाँ उहाँले खटाइएका कामदारहरूले पनि उहाँलाई मालिस गरे। दर्शकबिन, यो दृश्यमा देखिराख्नु भएको छ। तपाईहरुको सहयोग भनेको कतिसम्म ठुलो रहेछ, मान्छे मर्ने मान्छेलाई पनि बचाउने। दर्शकबिन हेर्नुहोस् त, दर्शकवृन्द, यति बेला यी बहिनी छम छम नाच्ने पनि भएकी छिन्। उहाँले पूर्ण जीवन लिएकी छिन्। यति बेला आकाश कति उज्यालो छ यी बहिनीको जिन्दगीमा। दर्शकवृन्द, सम्पूर्ण सहयोगी दादालाई यहीँबाट म सलाम पनि दिन चाहन्छु, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनकि यी बहिनीलाई आज बचाउनु भएको छ, नयाँ जीवन दिनुभएको छ।
सम्पूर्णमा नमस्कार। आजभन्दा केही महिना अघि हाम्रो यहाँ बहिनी देखिराख्नु भएको छ रिता मगर। उहाँ चाहिँ दिसा पिसाब एकै ठाउँ एउटै ओछ्यानमा, अनि आफू हिँड्न पनि नसक्ने अवस्थाको हुनुहुन्थ्यो। अनि हामीले उहाँलाई उपचार गर्न लिएर जाँदै गरेको दृश्य देख्दाखेरि त्यो राम्रोसँग हेर्नुहोला त्यो फुटेज, त्यो दृश्य देख्दाखेरि कहाली लाग्दो छ। जो कोहीको पनि आँखा रसाउँछ। उहाँको हातखुट्टा चल्दैन थियो, अनि अटोमा बसाउँदा पनि यति अप्ठ्यारो गरी बोकेर बसायौँ, जता बोक्दा पनि आइया र आत्था मात्रै गर्ने मान्छे अहिले सर्लक्क उठेर हिँड्ने भएकी छिन्, काम गर्न सक्ने भएकी छिन्। अब यसमा कसले चाहिँ कसरी निको भयो, कसले कहाँ कहाँबाट सहयोग पठाए भन्ने विषयमा हामीले त्यति बेलै तपाईँहरूमा जानकारी गराएका थियौँ र अहिले चाहिँ खुसीको खबर तपाईँहरूमा सुनाउन चाहन्छु। र अर्को दुःखको कुरा के रहेछ भने अब बहिनी निको त भयो, राम्रो त भयो, तर अब आफ्नै दाजुभाउजूको घरमा पनि अब बस्न सक्नु भएको छैन। बस्न सायद अब त्यस्तै हो परिस्थिति, अब भित्रको कुरा नखुलाउँ, उहाँहरूको धेरै कुरा छ। सबैभन्दा सुरुमा बहिनीलाई नमस्ते।
नमस्ते।
तपाईँ पहिलाभन्दा त नि अहिले त जुरुक्क उठेर हिँड्नु सक्नुहुने भएछ, मुसु मुसु पनि हाँस्नु हुनुहुन्छ।
हजुर,
अहिले यहाँ कोसँग बसिराख्नु भएको छ?
यहाँ त अहिले दिदीसँग बस्थेँ। दिदी अहिले यहाँ हुनुहुन्न हाल, अहिले काठमाडौँ जानुभएको छ।
कहाँ जानुभयो?
अहिले चाहिँ म यहाँ एक्लै बस्छु।
दिदी चाहिँ आफ्नै कि
होइन, पहिले चिनजान भएको दिदी हो, उहाँ राई हुनुहुन्छ।
ए चिनजान?
अनि दिदीले यहाँ आएपछि म होइन बस, राम्रो हो होइन, भोलि तिम्रो लागि राम्रो हुन्छ भनेर भन्नुभयो, साथ सपोर्ट दिनुभयो। मलाई सबैभन्दा ठुलो बाँस र गाँस दिनु नै ठुलो भयो धर्म मेरो लागि होइन। भगवान् मान्छेले खोज्छ सात जुनीसम्म भन्छ नि, तर खोज्नु पर्दैन रहेछ। किनभने एउटा मानवता भइसकेपछि होइन, मानवताको एउटा व्यवहार गरिसकेपछि होइन पाइँदो रहेछ। दिदीले मलाई
तपाईँको मुख पनि अहिले त सिधा भएछ नि, त्यतिखेर त मुख पनि यता बाङ्गी गएको थियो, अनि के अरे हातहरू पनि नचल्ने। यसो यसो गर्नु त ए अहिले त सबै हुँदो रहेछ है।
हुन्छ अन्त
कहाँ पहिला त कि खुट्टा यसो गर्नु त खुट्टा
यहाँ आउँदा पनि म लठी चाहिँ हुन्छ, अब हिँडेपछि के खुट्टा यसो गरिराख्नु।
त्यो के अरे ए कामहरू पनि गरिराख्नु भएको छ अहिले।
अँ
त्यस तपाईँ यति राम्रो रिकभर हुन्छ भन्ने चाहिँ हामीले सोचेको थिएनौँ। यसो लौरो सौरो टेकेर टोइलेट बाथरुमसम्म चाहिँ गर्न सक्छिन् होला जस्तो चाहिँ लाग्थ्यो।
मलाई पनि लागेको थिएन म यस्तो हुन्छु होला भनेर त होइन।
अब
तर अब के भयो भने अब समय र परिस्थितिले त्यस्तै गरायो होइन, पीडा पनि भयो, तर आफूले आफूलाई स्ट्रङ बनाउनु पर्ने रहेछ होइन। आफन्तको हेला भयो, त्यसलाई भोलि देखाउँछु मैले भनेर पनि होइन, आफै आफै पनि मनमा बढेर आयो मलाई होइन, गर्छु भनेर। यहाँ आउँदासम्म म लट्ठी टेकेर हिँड्थेँ, यहाँ दिदीहरूले देखिराख्नु भएको थियो होइन।
जस्तो नि तपाईँ
त्यस पछाडि अब दिदीले पनि मलाई हौसला साथ दिनुभयो होइन, सधैँभरि यसरी गरेर हुँदैन, अब लट्ठीको सहारा बिना हिँड्नुपर्छ भनेर साथ दिनुभयो। त्यस पछाडि मैले यहीँ आएर पनि त्यो लट्ठी छोडिदिएको हो। यहाँ आउँदासम्म मैले लट्ठी टेकेरै आएको हो।
ए लट्ठी फाल्नुभयो, कति वर्ष पुग्नुभयो अहिले?
अहिले म 52 साले, अब
52 सालले भन्दा भर्खरकै नि हो, 28 29 वर्ष,
30 वर्ष।
29-30 वर्ष होइन।
हजुर हजुर
अनि के अरे बिरामी हुँदाखेरि तपाईँलाई अब त्यतिखेर दिसा पिसाब सोर्नु पर्थ्यो है।
हजुर
अब एक त उपचार गर्नको लागि लानको लागि पैसा थिएन होइन।
हजुर
हामी आयौँ, त्यसपछि तपाईँको उपचार प्रक्रिया अगाडि बढ्यो।
हजुर।
अनि त्यसले त धेरै ठुलो काम गरेको पनि जस्तो लाग्छ हौ। त्यो हाम्रो बाबाकोमा लगेर गएको थियौँ।
हो, त्यहीँबाट हो। अब किनभने अब त्यतिकै ओछ्यानमा लडिराख्दा त होइन, एउटा बिमारले पनि मार नखाइ त निको हुँदैन होइन। त्यही भएर पनि हो माथि अब तपाईँहरूले लिएर आउनुभयो मलाई होइन। त्यही अब मालिस सालिस 2-4 दिन त अब भाउजूले पनि गरिदिनु भयो, त्यस पछाडि झर्को मान्नुभयो, आफै पनि सकि नसकी गर्थेँ होइन। त्यहाँदेखि अनि अब त्यस्तै हो, अब रात दिन अब नराम्रो हुँदै गयो त्यहाँदेखि होइन, तँलाई सधैँभरि यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने भन्ने खालको प्रश्नहरू आयो होइन। त्यहाँदेखि आफै गर्छु, आफै गर्छु भन्ने मेरो मनमा भयो।
बिरामी भएको बेलामा
घिस्रिँदै भए पनि टोइलेटहरू जानु थालेँ होइन। त्यहाँदेखि मालिस पनि बिहान बेलुका आफै गर्नु थालेँ होइन। अनि गर्दै गएँ, जब लट्ठीको सहारामा हिँड्नु थालेँ अनि अब नहिँड्दा पनि अब हिँडिनास् भनेर अब कुटपिट गर्यो मेरो दाजु भाउजूले होइन। अब
बिरामी मान्छेलाई किन कुटपिट गर्नु अनि?
भाउजूले त गर्नु भएन, पापै लाग्छ किनभने होइन, मेरो दाजुले त्यस्तो व्यवहार गर्नुभयो होइन। अनि त्यस पछाडि भाउजूले त कति अब यस्तो छ नगर भन्नुहुन्थ्यो होइन। र पनि दाजु अब त्यस्तै हो, अब बुद्धि नै उसको त्यस्तै भनौँ न, अब त्यस्तै आयो होला त्यो बेला गऱ्यो होइन। त्यही भएर अनि बरु म बस्दिनँ यहाँ भन्दाखेरि जा लु कहाँ जान्छस् भन्नुभयो। त्यस पछाडि अनि म जाने ठाउँ त कहीँ थिएन, यहाँ माथि एकजना राई दाजु भन्ने हुनुहुन्छ, बबिता नामको बहिनी पहिलेदेखि चिनेको, उसकोमा आएर एक रात बसेँ। त्यसको भोलिपल्ट यहाँ आएर दिदीकोमा बसेँ होइन। दिदीले पनि बस अब राम्रो हुन्छ यताउता गर्नुभयो। त्यहाँदेखि त्यत्तिकै यहाँ बस्नु थालेँ।
बसेको बसै भयो।
दिदीले नै साथ दिनुभयो, गाँस दिनुभयो।
जस्तो अब बिरामी भएको बेलामा
न त उस्तै मान्छेले राख्दैन थियो नि, यस्तो मान्छेलाई कसरी राख्थ्यो होइन। म आफै सम्झिन्छु, न त एकै ठाउँ गुमुत भएको लट्ठी टेकेको मान्छेलाई कसैले साथ त दिँदैन नि त, जस्तो सुकै आफन्तले त नदिएको अरूले कहाँ दिन्छ त होइन। र पनि म चाहिँ दिदीलाई भगवानै सम्झिन्छु, किनभने दिदीले मलाई।
त्यो तपाईँलाई रुङ्नको लागि त्यो तपाईँ बिरामी हुनुहुन्थ्यो, त्यहाँ लिएर गयौँ होइन हाम्रो के अरे शिव शक्ति बाबाकोमा।
हजुर हजुर हजुर।
त्यतिखेर रुङ्दा पनि तपाईँहरूको कस्तो अलिकति अन्कन भयो क्या तपाईँहरूको?
भयो त्यहाँनिर अब चल्दैन थियो।
तपाईँ त अब हातखुट्टा चल्दैन थियो त्यतिखेर।
अब दिदीको छोरी र अब यस भनौँ न मेरो भाउजू होइन, उनीहरू दुईजना अब त्यही हो, एकअर्कामा अब मैले यति दिन बसेँ त यति दिन बस भन्ने खालको कुरामा उनीहरू डिस्कस पऱ्यो। त्यतिखेर नि मैले भनेँ होइन, कोही नबस एक्लै म बस्छु होइन भनेर पनि भनेँ होइन। अनि बाबाले पछाडि कराउनु भयो, यस्तो बिमारी छ छोडेर कहाँ जान्छौ, बस्नुपर्छ एकजना भनेपछि मेरो दिदीको छोरी चाहिँ बस्नुभयो।
ठिकै छ, अब उहाँहरूले त्यतिखेर बस्नुभयो, त्यसमा नि धन्यवादै छ। तर यसरी चाहिँ एउटा मरिसकेको मान्छे बाँच्छ, यो यसरी चाहिँ पूर्ण रूपमा रिकभर हुन्छ भन्ने चाहिँ सोचेको थिइनँ मैले।
मलाई त यहाँ कसैले भनेको थिएन बाँच्छ भनेर, पर म बसेकै अब माइती गाउँमै होइन पनि कसैले भनेको थिएन बाँच्छ भनेर, मर्छै भन्थ्यो।
अब मर्छै भन्थ्यो है, अवस्थै त्यस्तो थियो अनि।
सबैले मर्छ भनेर स्याउ सुन्तलाहरू सिरानी सिरानीमा लिएर राखिदिन्थ्यो मर्छ भनेर।
होइन, अब अहिले ल्याइदिएको त खानुहुन्थ्यो होला होइन?
अब त्यति बेला त खानु पनि मन नलाग्ने, सुतेको सुतेकै जे खाए पनि अब बमिटै भइहाल्ने, केही खानु।
तपाईँ बोल्नु त सक्नुहुन्न थियो,
हजुर
कहाँ मुखै यस्तो बाङ्गो भइसकेको थियो कहाँ।
बोल्नै सक्नुहुन्न थियो नि त तपाईँ।
बोल्नु नि अब त्यति सक्दैन थिएँ, बोल्नु सक्नु त थिएँ, अब बोल्नु मन लाग्दैन थियो, किनभने आफ्नो व्यथाले गरेर अब कोहीसँग बोल्नु मन।
त्यतिखेर म आएँ नि होइन, त्यतिखेर चाहिँ कस्तो फिल भयो त्यो?
हजुर त्यतिखेर त खुसी लागेको थियो।
पहिलो दिनमा आएको थिएँ नि।
जे भए पनि यस्तो लागेको थियो, भगवानै भेटेँ जस्तो लागेको थियो। अब जे भने बाबाकोमा लान्छौँ भनेर हजुरहरू आउनुभयो, लिएर जानुभयो। त्यहाँदेखि चाहिँ बाँच्छु होला भन्ने आश भयो। त्यहाँदेखि फेरि यता लिएर घरमा राखिसकेपछि अब होइन हजुरहरूले फेरि हामी आउँछौँ भनेपछि मेरो चाहिँ मनमा त्यही मात्र कुरा भइराख्ने, आउँछु त भन्नुभएको छ, एउटा सहयोग मान्छेहरू हो होइन, आउनुहुन्छ भनेर म चाहिँ त्यतिकै मन आफू दर गर्दै बस्थेँ।
पक्कै पनि। र उहाँलाई सहयोग गर्ने नाम लिस्ट त छैन, तर मलाई अलिकति याद छ, हाम्रो सरिता वानेम हङकङमा हुनुहुन्छ दिदी, उहाँले सधैँ सहयोग गर्नुहुन्छ। अनि अमेरिकामा हुनुहुन्छ इन्द्रकुमारी गुरुङ, उहाँ भयो, उहाँहरूले नै तपाईँलाई सुरुमा सहयोग पठाउनु भएको थियो होइन, यस्तो यस्तो छ है दिदी भनेपछि अनि उहाँहरूले लु भाइ तुरुन्तै लानु, के कति खर्च लाग्छ हामी गर्छौँ भन्नुभएको थियो है।
हजुर हजुर
अनि पछि उब्रेको पैसा पनि तपाईँलाई त्यहीँ छोडिदिएका थियौँ होइन।
हजुर
अब त्योभन्दा उता त अब के होला र होइन। अब तपाईँको जिन्दगी त अब डल्लै छ हेर्नु बहिनी, अब 28-29 वर्ष त पुग्दै हुनुहुन्छ तपाईँ भर्खर है।
हजुर हजुर।
अब के बिहे गर्ने मन त छैन?
अब बिहे भनेको कुरा त भाग्यमा लेखेर आउने कुरा हो नि, अब त्यो गर्छु जबरजस्ती भनेर हुँदैन होइन। अब मेरो त्यस्तै भाग्यमा लेखेको छ, जुरेको छ भने त अब होला नि त।
के अरे
गर्दिनँ भन्ने पनि अहिले हुँदैन, गर्छु भन्ने नि हुँदैन।
अहिले त मजाले फटाटटट बोल्न सक्नुहुने भयो। त्यतिखेर त हो म त फेरि यस्तो क्या, त्यहाँ अब तपाईँ दिसा पिसाब एकै ठाउँ थियो, त्यो बिस त्यो के झिँगै झिँगा है, त्यस याद आउँदैन तपाईँलाई त्यतिखेर?
हजुर
आम्मामा कस्तो गनाउँथ्यो है।
आउँछ, सबै याद आउँछ नि, त्यो दिनहरू सबै याद आउँछ। आएर पनि के गर्नु, अब त्यो बितेर गएको कुराहरू हो, मेरो जिन्दगीमा यस्तो घट्यो भनेर सम्झिन्छु होइन। सम्झेर पनि के गर्नु, अब यस्तै रहेछ जिन्दगी भनेर।
कति महिना पो तपाईँ त्यसरी ढलेर बस्नुभयो?
म लगभग 7-8 महिनै त्यस्तो भयो।
8 महिनै बस्नुभयो है।
हजुर एकै ठाउँमा।
त्यति बेला चाहिँ के अरे थाहा भयो होला नि त, अब परेको बेला आफ्नै मान्छेहरू पनि कहाँ होइन।
थाहा भयो, परेको बेलामा आफ्नै मान्छे पनि पराई हुँदो रहेछ होइन, बरु पराईले साथ दिँदो रहेछ आफ्नाले भन्दा त भन्ने पनि थाहा भयो।
त्यो पनि थाहा भयो?
थाहा भयो। पैसाको लागि मात्रै आफन्त रहेछ भन्ने कुरा पनि थाहा भयो।
थाहा भयो है।
किनभने त्यो बेला पैसा आउँदा त अब सबैको प्यारो भयो नि त आफन्तको लागि पनि होइन। अब योसँग पैसा छ भनेर अब मेरै फुपूहरू आउनुहुन्थ्यो दिनको दिन होइन, तँलाई यसरी पैसा दियो अरे, मिडियाले उसरी दियो अरे भनेर आउनुहुन्थ्यो होइन। अनि अब जब पैसा अब सकिँदै गयो भनेपछि अब त्यो फुपूहरूले पनि खोजी निन्दा गर्नु छोड्नुभयो।
होइन अब
जो फुपू भन्दाखेरि चाहिँ जो बिना मगर पहिले सुरुमा सम्पर्क तपाईँहरूलाई गर्नुभयो नि, उहाँको मम्मी बिना मगर।
ए अब होइन, उहाँ बिना मगरलाई त धेरैभन्दा धेरै धन्यवाद पनि दिन्छु होइन।
हजुर, उहाँलाई त धेरैभन्दा धेरै धन्यवादै दिन चाहन्छु, किनभने उहाँले हजुरहरूलाई खबर गरेर त न त यस्तो भएँ म होइन, हजुरहरू आउनुभयो सहयोग गर्नुभयो, न त उहाँले खबर नगरेको भए त मेरो फ्यामिलीमा कसले गरिदिन्थ्यो होला त।
होइन अब सधैँभरि आउन पनि त भ्याउनु सक्नु भएन होला होइन, उहाँको फुपू, तपाईँको फुपू।
हजुर हजुर
केही छैन, अब पैसा दियो अलिअलि, त्यसैले त चलिरहेको थिएँ भन्ने कुरा आउँछ नि त होइन। तपाईँलाई त्यो अहिले त्यो पहिला तपाईँको हातखुट्टा नचल्दा पुरै दुख्थ्यो है?
हजुर। दुख्दैन थियो मेरो, केही हुँदैन थियो, एकदम पुरा त्यो एकै ठाउँ बसेको जस्तो क्या, जामेको जस्तो बाँधेको जस्तो हुने।
ए दुख्दैन थियो? अहिले केही हुँदैन?
अहिले त्यस्तो हुँदैन।
अलिअलि त्यो केही हुन्छ?
होइन, यस्तो हुन्छ अब रातभरि सुतेर उठ्दा चाहिँ बिहान अलिकति गाह्रो हुन्छ हिँड्नुको लागि। हिँडिसकेपछि अब हिँड्नुपर्छ भन्ने थाहा हुन्छ नि त, अनि हिँडेपछि अलिकति हिँड्दै गइसकेपछि फेरि हुन्छ आफै।
आफै हुन्छ के अहिले केही गर्नु पर्दैन है?
हजुर, केही गर्नु पर्दैन।
त्यो हिँड्दाखेरि केही अलिक केही जाम भएको जस्तो अथवा त्यो केही भएको जस्तो हुन्छ?
हुँदैन, त्यो अलिक यस्तो चाहिँ कमजोरी भएको जस्तो हुन्छ, लुलो। अब दह्रो टेकेर भारी कामहरू होइन, भारी बोकेर हिँड्नु चाहिँ सकिँदैन।
अँ
अब घर सानासिनी धन्दासन्दा खानासाना होइन, त्यति चाहिँ गर्छु।
ए त्यति चाहिँ गर्नुहुन्छ?
गर्छु,
अहिले त्यो कलसल पेल्ने पानी सानी गर्ने त हुन्छ है?
आफै गर्छु नि। त योभन्दा ऊ त्यो ठुलो बाल्टीमा त पानी बोकेर लान्छु अहिले त।
धेरै ठुलो धेरै गह्रौँ भारी त कसले बोक्न सक्छ, हामी बोक्न सक्दिनँ होला।
अब आफ्नो शरीरभन्दा ठुलो त कसले बोक्नु सक्छ र, र पनि आफ्नो बलले भ्याउँदो र त्यो त गरिन्छ।
तपाईँले बिहे गर्नुभयो कि भएन पो?
गरेको।
ए गर्नुभएको थियो। अनि श्रीमान चाहिँ?
हजुर, अब श्रीमान त्यतिकै हराएर जानुभयो।
ए नानीहरू थियो कि थिएन?
छैन।
ए ए ए त्यस्तो है।
हजुर
अब त म के सल्लाह दिन्छु भने नि बहिनी, अब जिन्दगी त डल्लै छ होइन, अब आफ्नो आफ्नो विचार है, म त भन्छु होइन, अब हो नि त, अब एक्लै जिन्दगी के होइन, कोही न कोहीसँग तपाईँ जो पनि यसो अब बिहे भन्ने कुरा त एउटा लाइफको पार्ट हो होइन।
हजुर हजुर हजुर
अब बिहे चाहिँ गर्नु नै भन्छु म बहिनीलाई होइन। अब यो भिडियो देखेर कसैले चाहिँ अब बहिनीसँग म बिहे गर्छु भनेर कसैले कन्ट्याक्ट गर्यो भने पनि के होला त्यतिखेर होइन, कुरा गर्दा त भयो नि त होइन।
हजुर
अब किनभने जिन्दगी त अब डल्लै छ नि त तपाईँको है।
हजुर
अब त राम्रो पनि हुनुभयो। अब हिजो पो तपाईँ अब आफ्नो के अरे दिसा पिसाब एकै ठाउँ थियो होइन, त्यो दिन नआओस् क्या है।
हजुर। म पनि त्यही भन्छु, अब जति अगाडि दुःख पीडा जति आउनु आयो मेरो जिन्दगीमा, अब त्यस्तो नहोस्।
अँ
किनभने कसैले साथ नदिए पनि आफ्नो शरीर हो होइन, एक्लै गरेर एउटा जसको जे भने गरेर खान पाऊँ, त्यही भन्छु क्या।
अँ अँ
अरूलाई दुःख पीडा पनि नहोस् र आफूले भोग्नु पनि नपरोस्।
अहिले चाहिँ एक्लै बसिराख्नु भएको छ?
अहिले त यहाँ एक्लै छु भनौँ न,
एक्लै। अनि खानाहरू चाहिँ,
बनाएर आफै खान्छु।
अनि त्यो सामान चाहिँ कसले ल्याइदिन्छ?
सामान यता दिदीले नै गर्नुभएको छ, दिदीकै घर हो।
ए दिदीले गर्नुभएको छ? दिदीकै घर हो कि यो? ए अहिले दिदी काठमाडौँ जानुभएको छ?
हजुर,
ए दिदी चाहिँ के गर्नुहुन्छ?
दिदी के गर्नुहुन्न, उहाँको कामले जानुभएको।
ए ए झन्
उहाँको छोराछोरीहरू उतै हुनुहुन्छ, काठमाडौँमा छोरा हुनुहुन्छ, छोरी जापानमा, छोरा अनि युकेतिर कता कता हुनुहुन्छ।
काठमाडौँमा? ए
त्यही भएर अनि दिदीको कामले उहीँ बस्नुभएको छ। अब अहिले आउनुहुन्न होला, अलिक समय पछाडि आउनुहुन्छ होला।
ए
दिदीलाई पनि मैले अस्ति हजुरहरू आउने खबर सुनाएको थिएँ, दिदीले पनि भन्दै हुनुहुन्छ ल राम्रो भयो, त्यसो भए होइन राम्रो भयो, आउने भएछ भने राम्रै गर राम्रै गर भन्नुभयो।
अँ
अनि हुन्छ भने हुन्छ।
ए हुन्छ भन्नुभयो है, ठिकै छ। अब
दिदीले भन्दै हुनुहुन्थ्यो आउनुभयो भने मसँग नि कन्ट्याक्ट गराउनु एकचोटि भन्दै हुनुहुन्थ्यो।
ए हो, केमा कन्ट्याक्ट गर्ने त?
हजुर,
नम्बर छ?
फोनमा दिदी नम्बर छ होला नि त उहाँ दिदीहरूसँग।
गीत पनि गाउनुहुन्छ? अँ यहाँ आउँदाखेरि लौरो टेक्दै आएको है? ए चारवटा हात खुट्टा टेकेर आएको? आम्मामा।
लट्ठी टेक्दै आएको थिएँ।
अनि त्यस्तो बेलामा तपाईँको दाजुले म गएँ भन्दा जा भन्यो, कसकोमा जाने कहाँ बस्ने थाहा छैन,
अहिलेसम्म खोइ त यत्रो समाजले देख्नु भएको छ, कोही आएको छैन खोज्नु फ्यामिली होइन, यत्रो महिना भयो।
लुगाहरू पनि थुपारिदिएको। थट कस्तो खालको यार, त्यस्तो नगरेको भने। लु त एउटा गीत सुनाउँ त, लु गाउनु आउँछ भने।
सपना पनि नजाति देख्छु कालैले लान्छ कि मै दुखियाको जिन्दगीलाई रोएरै जान्छ कि मै दुखियाको जिन्दगीलाई रोएरै जान्छ कि। पराईले बरु हँसाउँछ मलाई, आफ्नैले रुवायो। पराईले बरु हँसाउँछ मलाई, आफ्नैले रुवायो। जलझेल गरी मेरो खुसीको बस्ती नै उठायो। जलझेल गरी मेरो खुसीको बस्ती नै उठायो। केही दिनदेखि नजाति भवानी देख्दिन सपनी, पल पल मर्दै बाँचेको बेथा देखाउनु कसरी, पल पल मर्दै बाँचेको बेथा देखाउनु कसरी। सपना पनि नजाति देख्छु कालैले लान्छ कि मै दुखियाको जिन्दगीलाई रोएरै जान्छ कि मै दुखियाको जिन्दगीलाई रोएरै जान्छ कि। त धन्यवाद।
आफ्नै गीत हो कि क्या हो?
होइन होइन
आफ्नै आफ्नै जीवनमा मेल खाने आफै रचेको शब्दहरू,
होइन, सुनेको नि।
होइन भन्नु न, यो तपाईँले आफैले रच्नुभएको
आफ्नै आफ्नै जीवनमा मेल खाएको पो गाउनुभयो त, किनभने थाहा छ नि त हामीलाई त, होइन?
यो तपाईँले आफै रच्नुभएको कि कसैको गाना गाउनुभएको?
होइन, यस्तो हो, मैले रचेको भन्दा पनि म चाहिँ एक दिन बसिराखेको थिएँ, मेरो दिदीको छोरीकोमा चाहिँ यो गाना रहेछ, अनि उहाँले चाहिँ बजाइराखेको थियो, अनि मैले चाहिँ सुनेको, एकचोटि मात्रै सुनेको, त्यही भएर मेरो चाहिँ मनमा बसेको यो गाना मेरो जीवनमा मेल खायो भनेर बस्यो।
राम्रो गाउनुभयो यार। ठिकै छ। यहाँ हाम्रो रिता मगर बहिनी हुनुहुन्छ। अब उहाँको सम्पूर्ण कुरा त मैले तपाईँहरूमाझ राखिहालेँ। उहाँ साँचो भन्नुपर्दाखेरि उहाँ मरिसकेको मान्छे हो क्या, कसैले बाँच्छ भनेर आस मारिसकेको क्या, कसैले पनि भनेको थिएनन् कि यो बहिनी अब धेरै बाँचे, 2-4 महिना बाँच्ला नत्र बाँच्दैन भन्थे सबैले। अनि हामीले आएर हेर्दा पनि त्यस्तै लाग्थ्यो। अब हात खुट्टा चल्दैन थियो, ओछ्यानमै दिसा पिसाब एकै ठाउँ, खाना पनि खाँदैन थियो। अब अहिले यस्तो हट्टकट्ट मस्त होइन।
हजुर।
अनि तपाईँलाई याद छ हामीले त्यो अटोमा बोकेर लगेको?
अँ अँ याद छ।
त्यतिखेर चाहिँ आमामा आइया आइया गर्थ्यो खुट्टाहरू।
अब जतै छुए पनि दुख्ने, अनि आइया त भन्नु पर्यो नि, शुद्ध शुद्ध गरेर उठेको।
अहिले यहाँ अहिले त एक्लै हो नि होइन?
हजुर, यहाँ अहिले एक्लै छु।
ए त्यो माइकमा अनि कहिले आउनुहुन्छ र दिदी चाहिँ?
दिदी खोइ कहिले आउनुहुन्छ टुङ्गो छैन, अलिक समय पछाडि नै आउनुहुन्छ।
अब त्यति बेला तपाईँलाई देश तथा विदेशबाट सहयोग गर्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अब र पनि अझै पनि बलको काम गरेर आफूले होइन मिहिनेत गरेर खान त सक्दिनँ, हजुरको मन छ भने हजुरहरूको होइन र पनि सक्नुहुन्छ भने थोरै सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु। हजुर
खास भन्नुपर्दा अहिले यहाँ एकजना गाउँले दिदीकोमा बसिराख्नु भएको छ।
हजुर
तपाईँको आफ्नो घर छैन, केही छैन होइन?
हजुर
जन्म दर्ता त छ?
हजुर छ, नागरिकता चाहिँ छैन।
नागरिकता? ए, नागरिकता चाहिँ छैन है। उहाँले भनिहाल्नुभयो, उहाँलाई जसले सहयोग गर्नुभयो त्यति बेला सम्पूर्णमा धेरैभन्दा धेरै धन्यवाद छ। र अब अहिले हातखुट्टा त चल्न थाल्यो तर काम गर्न सकिरहेको अवस्था छैन। त्यो भएको कारणले गर्दा सकेको सहयोग गरिदिनु होला। बरु बहिनीले 2-4 महिना यसरी अब खान्छिन्, अनि 2-4 महिनापछि अझै राम्रो भएपछि त त्यसो त आफै काम गरेर खानु भइगयो नि होइन?
हजुर
हस्, हामी यति नै राखौँ ल तपाईँको कुरा।
हस्।